सर्वप्रथम म परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु र परमप्रभु परमेश्वरका अति आदरणीय प्रभुका दास अर्थात् भक्तजन सबैलाई न्यानो अभिवादन साथै जय मसीह। विशेष गरिकन तपाईहरुको माझमा परमप्रभु परमेश्वरको पवित्र प्रवचन लिएर म उभिएको छु। यहाँ परमप्रभु परमेश्वरको प्रवचन पुरानो नियमबाट म बोल्न लागिरहेको छु। पुरानो नियम येशूको पुस्तक 1 अध्यायको 6 पदबाट विशेष गरिकन म बोल्न लागिरहेको छु। यहाँ परमप्रभु परमेश्वरको महान दास येशूलाई परमेश्वरले विशेष गरिकन सिकाउँदै हुनुहुन्छ र म पढ्नेछु। येशूको पुस्तक 1 अध्यायको 6 पद। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूलाई दिन्छु भनेर तिनीहरूका पिता पुर्खाहरूसित प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा तैँले गराउन सक्नेछस्। केवल बलियो र अति साहसी भएर मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर देब्रेतिर नफर्की, त जहीँ गए पनि सफलता पाउनेछस्। परमप्रभु परमेश्वरले विशेष गरिकन आफ्नो महान दास येशूलाई सफलताको विषयमा उहाँले सिकाउँदै हुनुहुन्छ। मानिस कसरी सफल बन्न सक्छ, मानिस कसरी सक्षम बन्न सक्छ, यो विषयमा परमप्रभु परमेश्वर बोल्नु भएको छ, अर्थात् सिकाउँदै हुनुहुन्छ। अनि यो सफल भन्ने कुराहरू मानवको जीवनमा मुख्य कुरा हो। सफल बिना मान्छे जिउन सक्दैनन् अनि सफल बिना मान्छेलाई जिउन गाह्रो पर्छ। र सफल मानिसको जीवनमा छैन भने मानिस अशान्तिको अनुभवमा डुब्छन्। मानिसले सफल पाएन भने, मानिसको जित भएन भने मानिस अशान्तिको अनुभवमा डुब्छन्। त्यसर्थ यो सफल भन्ने कुराहरू मानिसको जीवनमा मुख्य कुरा हो। अनि सफल बन्नको लागि विशेष गरिकन हामीले के गर्नुपर्ने रहेछ भन्ने विषयमा यहाँ परमप्रभु परमेश्वर बोल्नु भएको छ। सफल पाउनको लागि अनि मान्छेको जिन्दगी जित हुनको लागि यहाँ परमप्रभु परमेश्वरले चारवटा मुख्य कुराहरू यहाँनिर बताइरहनु भएको छ। जुन कुराहरू पालन गर्नाले मान्छेको जिन्दगी जितको जिन्दगी हुन्छ, हारको जिन्दगी हुँदैन। जुन कुरा पालन गर्नाले मानिस अशान्तिको अनुभवमा डुब्नु पर्दैन अनि शान्ति र आनन्द प्राप्त गर्नेछन् अनि सफलताको जिन्दगी प्राप्त गर्नेछन्। अनि यी चारवटा कुराहरू परमप्रभु परमेश्वरले मोशालाई भन्दै गर्नुभएको छ, सिकाउँदै हुनुहुन्छ। र विशेष गरिकन यहाँ चारवटा कुराहरू, मुख्य कुराहरू के हुन् त, हामी यहाँनिर विशेष गरिकन बाइबलमा पाउँछौँ। चारवटा मुख्य कुराहरू हामीले पालन गर्दा मात्र हाम्रो जिन्दगी जितको जिन्दगी हुन्छ, हाम्रो जिन्दगी सफलताको जिन्दगी हुन्छ। अनि यो विशेष गरिकन हामी हेर्नेछौँ। विशेष म पोइन्टमा आउँदैछु। 7मा, केवल बलियो अति साहसी भएर मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। पहिलो कुरा यहाँ परमप्रभु परमेश्वरले भन्नुभएको छ, जुन व्यवस्था छ अनि त्यो पालन गर भनेर। अनि यहाँनिर परमप्रभु परमेश्वरले भन्नुभएको छ, त्यसबाट दाहिनेतिर देब्रेतिर नफर्की। यी व्यवस्थाको कुराहरूबाट दाहिनेतिर देब्रेतिर नफर्की परमेश्वरले भन्नुभएको छ। अनि अर्को कुरो हामी यहाँनिर पाउँछौँ, त जहीँ गए पनि सफलता पाउनेछस्, दाहिनेतिर नफर्की। अनि व्यवस्था पालन गर्नाले सफलता प्राप्त गर्नेछस् यो विषयमा। अनि अर्को छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु। परमप्रभु परमेश्वरले यहाँनिर सिकाउनु भएको छ, सफलता प्राप्त गर्नको लागि यो व्यवस्थामा लेखिएका कुराहरू दिन रात ध्यान गर्नु यहाँ परमेश्वरले विशेष गरिकन सिकाउनु भएको छ। र हामी यहाँनिर पाउँछौँ, अनि यसमा लेखिएको सबै कुरो होसियारी साथ पालन गर्नु र मात्र तेरा सबै मार्गहरूमा उन्नति गर्नेछस्। यहाँ चारवटा मुख्य कुराहरू परमप्रभु परमेश्वरले विशेष गरिकन बताउनु भएको छ। व्यवस्था पालन गर्नुपर्ने, अनि यो व्यवस्थाबाट दाहिनेतिर देब्रेतिर नफर्किनु पर्ने, अनि अर्को कुरो व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, कहिले पनि व्यवस्थामा लेखिएका कुराहरू कहिले पनि मुखबाट नहटोस् यी कुराहरू, र दिन रात तैँले ध्यान गर्नु, यी मुख्य कुराहरू छन्। हामीले विशेष गरिकन परमप्रभु परमेश्वरको वचनमा होसियारी हुनुपर्ने, दिन रात परमप्रभु परमेश्वरको पवित्र प्रवचनमा ध्यान दिनुपर्ने, एकदमै परमेश्वरको वचनमा होसियारी हुनुपर्ने यी कुराहरू छ, पालन गर्नुपर्ने कुराहरू छ। यी चारवटा मुख्य कुराहरू पालन गर्दा चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ, सफलता पाउनेछस्, तेरो सबै मार्गहरूमा उन्नति हुनेछ भनेर यहाँ परमप्रभु परमेश्वरले भन्नुभएको छ। त विशेष गरिकन आज सफलता पाउनको लागि परमप्रभु परमेश्वरले हामीलाई सिकाउनु भएको छ कि परमेश्वरको वचनदेखि दायाँ पनि होइन बायाँ पनि होइन, सोझो र इमान्दारी भएर हिँड्नु, अनि परमेश्वरको वचनमा होसियारी हुनु, परमेश्वरको वचन पालन गर्नु, अनि दिन रात परमेश्वरलाई पुकार्नु यहाँ परमप्रभु परमेश्वरले विशेष गरिकन यहाँ सिकाउनु भएको छ। त यही कुराहरू गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ सफलता पाउनेछस्। आज्ञाकारी, होसियारी भन्ने कुराहरू यहाँनिर हामी पाउँछौँ। आज्ञाकारी, होसियारी, डराउनु पर्ने भन्ने कुराहरू यहाँनिर पाउँछौँ। जुन कुरा पालन गर्नाले हामी सफल पाउँदछौँ। अनि आज साँच्ची नै हाम्रो जीवनमा कुनै पनि काम कुराहरू गर्दाखेरि यदि सफल भएन भने हामी निराश हुन्छौँ, निराश हुन्छौँ। कुनै पनि केही कुराहरू गर्दा यदि जित भएन भने हामी निराश हुन्छौँ। तर यो सफल भन्ने कुराहरू कसरी हामी प्राप्त गरिन्छ, जित एउटा सक्षम भन्ने कुराहरू कसरी प्राप्त गर्न सकिन्छ, यहाँ परमेश्वरले सिकाउनु भएको छ। परमप्रभु परमेश्वरको वचनमा जो होसियारी हुन्छ, जो आज्ञाकारी हुन्छ, जो विश्वासयोग्य हुन्छ, त्यही मानिस सफल बन्छ, परमेश्वरले सिकाउनु भएको छ।
वचनको अन्ततिर आइपुगेको छु। यही सफलताको जीवनमा परमेश्वरले यहाँनिर एउटा बडा गजबको कुरा गर्नुभएको छ, बडा मिठो कुरा गर्नुभएको छ। सफलताको जिन्दगीलाई परमेश्वरले यसो भन्नुभएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहीँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वरको प्रवचन अति सुन्दर छ, अति स्वादिलो छ। यहाँ परमेश्वरले भन्नुभएको छ अन्तमा सफलताको जिन्दगी जसको छ त्यसैको जीवनमा म रहनेछु, परमेश्वरले भन्नुभएको छ। जसको जिन्दगी परिपक्व छ, जसको जिन्दगी परिपक्व भएर सफल बनेको छ, त्यही सफलताको जीवनमा म साथ दिनेछु। यहाँ परमप्रभु परमेश्वरले यसरी भन्नुभएको छ। अनि सफलताको जिन्दगी नै लक्ष्यमा पुग्ने जिन्दगी, सफलताको जिन्दगी नै यीशु जिउने जिन्दगी, अनि सफलताको जिन्दगी नै स्वर्गधामको जिन्दगी, सफलताको जिन्दगी नै स्वर्गीय पितासँग मिलन हुने जिन्दगी, यो सफलताको जिन्दगी। र विशेष गरिकन परमप्रभु परमेश्वर यो बिहानी पख यसरी हामीसँग बोल्नु भएको छ। अनि हामीलाई परमप्रभु परमेश्वरले सफलताको विषयमा यसरी सिकाउनु भएको छ। त परमप्रभु परमेश्वरको वचनमा हामी सबैलाई आशिष दिउँ। अन्तमा म छोटो प्रार्थना गर्नेछु। परमप्रभु स्वर्गीय बाबु, तपाईँ प्रभुको जय जयकार गर्छु, तपाईँ प्रभुको आराधना गर्छु। तपाईँ सृष्टिकर्ता, तपाईँ उद्धारकर्ता, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वोत्तम पिता, एकमात्र शक्तिशाली पिता तपाईँ हजुर हामीसँग यस घडी यस समय सफलताको विषयमा बोल्नुभयो। हजुरको सुन्दर प्रवचनको लागि, हजुरको सुन्दर आत्मिकी ज्ञानको लागि हामी हजुर प्रभुलाई धन्यवाद दिन्छौँ। स्वर्गीय बाबु, धन्यवाद। आशिष अनुग्रह माग्छु तपाईँको प्यारो उच्च पवित्र येशू ख्रीष्टको नाउँमा।